10 वर्षपछि भेट भएको मान्छे यार।
10 वर्ष पछाडि भेटघाट होइन?
10 वर्षपछि आमा यो मान्छे पनि केही नभने पनि मलाई चाहिँ जसले हेर्नुहुन्छ उहाँले चाहिँ एउटा लाइक र एक सब्सक्राइब चाहिँ गरेर जानु होला। न बोजूको निगार कति याद आउँछ भने।
आउँछ नि बेला बेलामा।
गुड मर्निङ है। फेरि पनि आज चाहिँ पसल खोलेको चौथो दिन, अनि अब फर्स्ट दिन त्यस्तै भयो। हिजो र अस्ति पनि मैले त्यस्तो रेकर्ड गरिनँ किनकि अब नयाँ नयाँ हो, त्यस्तो धेरै व्यापार पनि हुँदैन नि त, अनि त्यही भएर मैले खासै भिडियो गरेको छैन। आज चाहिँ म 72 सालमा हामी मूलघाट बस्दाखेरि सँगै बसेको साथी चाहिँ आज भेट्न आउँदैछ अरे कि, त्यो भएर चाहिँ मैले भिडियो रेकर्ड गर्दैछु। 10 वर्षपछिको भेट हुँदैछ। एकजना साथी भने नि भाइ भने नि भाइ नै हो, हुन त साथी हो, अनि आउँदैछ 10 वर्षपछि, अनि त्यही भएर अहिले फोन गरेर छ। यहीँनिर पाटनमा रहेछ ऊ चाहिँ, अनि आउँदैछ अरे। त्यही भएर म चाहिँ तयारी अवस्थामा छु। सब चिज तयारी छ होइन, के चाहिँ छ र हामीलाई चाहियो, सब चिज तयारी नै त हो। अनि चट्ट अब त्यही हो, कति देखाउने यही हो। अब नयाँ नयाँ छु, अब मान्छे यहाँ दसौँ वर्ष बिसौँ वर्षदेखि व्यापार गरेर बसेको छ, म त भर्खर यो ठाउँमा एन्ट्री गर्दैछु। त्यही भएर 10 वर्षपछि भेटेको साथी आउँदैछ, ए 10 वर्ष अगाडि सँगै बसेको साथी आउँदैछ, 10 वर्षपछि हामी भेट्नुहुँदैछ। वेट गर्नु होला, हेर्नु होला। अनि जसले हेर्दै गर्नुहुन्छ, केही नगरे पनि केही नभने पनि मलाई चाहिँ जसले हेर्नुहुन्छ उहाँले चाहिँ एउटा लाइक र एक सब्सक्राइब चाहिँ गरेर जानु होला, नबिर्सिदिनु होला भन्दै यो भिडियो कन्टिन्यू हेर्नु होला। अनि मेरो साथी आउँदैछ 10 वर्षपछि भनेपछि ओहो एक दशक धेरै हो। ल त्यही हो। अनि आज चाहिँ कति गते भयो भने चाहिँ मैले पसल खोलेको 4 दिन चाहिँ 19 गते होला आज सायद। ल अहिले भेटौँ है त साथी आएपछि। चाहिँ आइसक्यो है त मेरो 10 वर्षपछि भेट भएको यार यो मान्छे। के छ 10 वर्षपछि भेट भयो नि त? फोटो होइन भिडियो। 10 वर्षपछि भेट भएको मान्छे यार।
10 वर्ष पछाडि भेटघाट होइन?
10 वर्षपछि आमा यो मान्छे त बुढो भएर नि छ त यार।
कहाँ बुढो हुने यार,
म त बुढै जाउँ होला, यो के काम भित्रै बस्नुपर्छ। के छ अनि जागिर खाइँदैछ?
जागिर खाइरहेको छु, के गर्नु?
पाटन कहाँ हो बसाइ? पाटन कहाँनिर हो बसाइ?
के होइन, म त्यहाँ आर्मी भएर आएको कि।
ए
के अरे भित्र लानुपर्ने हो र?
बस्ने ठाउँ छैन नि त केटा, के गर्नु? जिसी कता छ? जिसी
जिसी जागिर छ मान्छे।
कन्ट्याक्ट छैन? कन्ट्याक्ट छैन जिसीसँग? छैन। ल ल भूकम्पदेखि छुटेको मान्छे यार बल्ल आइपुगेछ।
के छ नि?
के हुनु यस्तै छ यहाँनिर, यसो अल्मल्ने काम गर्दैछु। आइया हो,
विदेशी खाएर आयो।
विदेश खानु पऱ्यो नि त। यस्तो भइसकेछ। बोजूको निगार कति याद आउँछ भने।
आउँछ नि बेला बेलामा। मूलघाटको पुल याद आउँछ, पुल अनि कुदाइ।
पुल होइन, निगार खाएर कुदेको चाहिँ गइसक्यो है। अनि म चाहिँ यहाँनिर चाबी लगाइ निस्केको छु। ल अब चाहिँ निस्कियो साथी पर। हामी चाहिँ भेटघाट गरियो, गफसफ गरियो केटा। ल हेलो हेलो, के अघि अब त्यही हो, साथी आएको थियो, देखिहाल्नु भयो, आयो गफसफ गरियो, गएको देखिहाल्नु भयो होला। अनि त्यही हो, अघि भिडियो बनाउने थियो होला, मान्छे आएर चाहिँ अनि बनाउनु पाइनँ। देखिहाल्नु भयो, साथी निस्केर गइसक्यो। अब पर्सनल कुराहरू गफ गरियो, धेरै वर्षपछि भेट भएको, त्यही भएर मैले अरू चाहिँ भिडियो बनाइनँ, आएको गएको मात्रै हो, किनकि त्यो साथीसँग भेट भयो भन्ने एउटा मेमोरीको लागि मात्रै बनाएको है यो भिडियो। अब निकै बेर बस्यो है, अनि साथी आएको थियो, अनि 10 वर्ष लङ टाइम एकदम। 72मा हामी धनकुटामा थियौँ क्या सँगै, 72मा हामी धनकुटासँगै बसेको केटासँग, साथी हो, भाइ पनि हो, साथी पनि हो, अनि भाइभन्दा पनि साथीको हिसाबले। अनि यहीँ रहेछ केटा, अनि आयो, भेट्यौँ, बस्यौँ अनि गयो केटो। अब त्यस्तो अब आफ्नो पर्सनल गफहरू त अब कता गर्ने र होइन भिडियो, त्यही भएर गफसफ गऱ्यो, भेटघाट भयो। धेरै पछि यो पसलले गर्दाखेरि भेट भयो क्या, यहाँ पसल भएकोले उसले पनि कस्तो छ भनेर हेर्न आएको, अनि जे होस् भेटघाट गरायो, त्यही हो। अनि अब आज के कति हुन्छ, हाम्रो त खासै सेल त छैन अहिले, अब नयाँमा कसको हुन्छ र। अनि अब सेल भन्दा पनि साथीले गर्दाखेरि, साथी आएकोले गर्दा चाहिँ मैले भिडियो बनाएको हो है। अनि अब आज के कस्तो हुन्छ, के के हुन्छ त्यहीहरू चाहिँ अब यसो भिडियो गर्दै जानेछु। सेल भयो भने भइगयो, नभए पनि ठिकै छ, अलिअलि त भयो होला। यसो बनी चाहिँ गरिसकेँ मैले अघि नै, त्यही हो। हेरौँ, मेरो पसल अगाडि यस्तो छ, गइगयो नि कबाडीहरू आउँछ यहाँनिर, अनि के के सामान माग्छ ऊ यसरी सामान आउँदैछ मेरो। हेलो, के लिएर आएको? क्याप लाउँदैछ, त्यो नलाए नि हुन्छ, लगाए नि हुन्छ, केही फरक पर्दैन। ल ई सेवा यहाँ छ, स्क्यान गरौँ होला है गाइजहरू, पठाइदिउँ होला त्यो वाइफाई। अनि यहाँ लाइट चाहिँ कमी छ, लाइट पनि मैले अर्डर गर्नुपर्ने छ चट्ट लाएर। यस्तो हो नि त, स्लाइड गरेर ट्याक्क लिने हो अनि ट्याक्क राख्ने हो। के हो
बिर्को।
त, के काम र बिर्को? ल अनि यो चाहिँ अघि मासु अलिकति तरकारी खाइदिउँ भनेर लगेको है। अनि यो चाहिँ सरसफाइ भन्ने चाहिँ गर्नुपर्छ। अलिक बङ्गुरको बोसो लागेको छ भने म सरफले सफा गर्छु। अनि यो क्रेट चाहिँ हामीले अस्ति लिएर आएको, यसमा चाहिँ यहाँनिर मेरो सामानहरू छ क्या, चाहिँ लथालिङ्ग भइरहेछ यहाँ। यो पत्रिका यसरी हाल्ने हो यसमा है। यो चाहिँ यहाँ चाहिँ मासुमा पत्रिका नदिई हुँदैन क्या। अनि मेरो यहाँ झोलाहरू पनि छ, प्लास्टिकको झोला। ओए कक्रोच कहाँबाट आइसकेको छ यार। अनि यसलाई चाहिँ यसरी यहाँ राख्नुपर्छ है। यो स्प्रे भइगयो, मेरो हेलमेट यहीँ मुनि छ, अब चाहिँ यसलाई पनि यहाँ राख्ने हो। ल यस्तै छ है त।